सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो 79 सालमा हुन गइरहेको स्थानीय निर्वाचनको लागि इच्छुक उम्मेदवारहरूले 10 गतेसम्म राजीनामा दिनुपर्ने नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै हामीहरू यो कार्यक्रम राखेका छौँ। सर्वप्रथम म सबै साथीहरूलाई मैले हृदयत हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। यो 5 वर्षको अन्तरालमा सबै आफ्नो तहबाट सहयोग गर्ने बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रशासन क्षेत्रका सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मी साथीहरू, राजनीतिक दलका साथीहरू, आम नागरिक समाजका अगुवा साथीहरू र विभिन्न सङ्घ संस्थाका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सबै तपाईँहरूको सहयोगबाट जो हामीहरू 2074 सालबाट नेपालको संविधान 2072ले दिएको अधिकार, स्थानीय अधिकारलाई प्रयोग गरेर जो हामी अगाडि चुनिएर आयौँ, त्यस पश्चात निकै समस्याहरू पनि आए, चुनौती पनि आए। त्यसको समस्या समाधानको लागि हामी सबै लागेर त्यसलाई समाधान गऱ्यौँ। जस्तै कोभिड-19, बाढी पीडित, आँधीबेरी, त्यस्तै सलह लगायत विभिन्न समस्याको बावजुद पनि हामीहरू जनताको सेवामा अहोरात्र खट्यौँ। रात भनेनौँ, दिन भनेनौँ, सबैको सहयोगमा लाग्यौँ। हजारौँ साथीहरूलाई खाद्यान्न समस्या पर्यो, त्यो समस्या पनि हामी समाधान गऱ्यौँ। र हामीहरूले यो सन्धिखर्क नगरपालिकाभित्र रहेका पर्यटकीय पुरानो ऐतिहासिक ठाउँहरूको व्यवस्थापनको लागि ऐतिहासिक कामहरू हामी गरेका छौँ। त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, हामी सधैँ सँगै छौँ। बिचमा काम गर्ने क्रममा सकेसम्म सबैलाई साथमा समेटेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अघि बढ्यौँ। निस्वार्थ साथमा हामी अघि बढ्यौँ। यो सन्धिखर्क नगरपालिकालाई सुन्दर समृद्धिको लागि अगाडि बढ्यौँ र विभिन्न योजनाहरूको मार्फत हामी चाहिँ किसान, वृद्ध, ज्येष्ठ नागरिक, अपाङ्ग, महिला, बालबालिका, युवा सबैलाई व्यवस्थित कसरी गरिन्छ भनेर हामीले विभिन्न सेक्टरबाट समाधान गर्दै हामी अगाडि बढेर आज अन्तिममा हामी उपस्थित भएका छौँ। तथापि अन्तिम भए पनि, यो अवधि अन्तिम भए पनि फेरि पनि तपाईँकै साथमा हामी रहनेछौँ। म रहनेछु। म राजनीति गर्ने मान्छे हो, तपाईँहरूको साथमा सधैँ रहन्छु। सधैँ नगरपालिकामा भए नभए पनि अरू नभए पनि जनसेवामा म निरन्तर रहनेछु भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हाम्रो अभियान एक धारा एक घर एक मिटर सहितको धारा, ग्रिन सिटीको अभियान र खर्का छाना मुक्त अभियान हामी सम्पन्न गरिसकेका छौँ। र हामीले देशमै 77 जिल्लाभन्दा अझ उच्च स्थानमा रहेर हामीले वार्ड कार्यालयहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू तयार पनि गरिसकेका छौँ। त्यसकारण पनि हामीले धेरै योजनाहरू अब अगाडि बढेका छौँ। म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कर्मचारी साथीहरू, हाम्रो नवनिर्वाचित भएर आउनुभएका साथीहरू, सुरुमा कसैले आँगन बारेर बस्नुभयो, कसैले दलान बारेर बस्नुभयो, कसैले थारो गोठ बारेर बस्नुभयो, कसैले घरको कोठा बाँधेर गाडेर बस्नुभयो। ठुलो समस्याको बावजुद पनि हामीहरू सफल भयौँ। त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अभियान सफल भएको छ, हामी सफल भएका छौँ। त्यसकारण आज फेरि हामी पत्रकार सम्मेलन मार्फत अब आउने स्थानीय तहमा भाग लिने हिसाबले नियमसम्मत र ऐनसम्मत विधिसम्मतको कारणले आज हामी राजनीति गरेका छौँ। करिब हामी 21 जना साथीहरूले आज राजीनामा गरेका छौँ। त्यसमा चाहिँ अब भोलि हुने कुराहरू आफ्नो ठाउँमा रहेको छ र हाम्रो प्रमुख प्रशासनिक अधिकृतजी भर्खरै आउनु भएको छ, केही महिना भइसकेका छन्। उहाँ आएपछि नि केही कामहरू असाध्यै नयाँ किसिमले हामी काम गर्न अगाडि बढेका छौँ र हाम्रा योजनाहरू पनि लगभग अन्तिमतर्फ गइराखेका छन्। त्यसमा अझै पनि जो योजनाहरू बाँकी छन्, असारसम्म जो गरिने योजनाहरू छन्, त्यसमा तपाईँहरू सबै लागेर हामीले विनियोजन गरेको बजेटलाई फ्रिज नगराइकन सबै योजनाहरू सम्पन्न गर्नुहुनेछ। तथापि म राजीनामा दिए पनि त्यो काममा पनि म तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, जीवनमा धेरै कुराहरू आउँछन्, धेरै कुराहरू जान्छन्। आफू अनुशासित र मर्यादित भएर निस्वार्थी भएर काम गर्नुभयो भने कहिले पनि जीवनमा दुःख पर्दैन। त्यसकारण म तपाईँ आशा गरेको छु, विश्वास गरेको छु र तपाईँहरूले मलाई त्यो रूपमा साथ पनि दिनुभएको छ। त्यसको लागि पनि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी सँगै रहँदै गरे पनि यो आज हामी जो एउटा राजीनामाको उसमा गएका छौँ, हामी तथापि भेट दिँदै भए पनि साह्रै अप्ठ्यारो महसुस चाहिँ मलाई भएको छ र त्यसकारण म पत्रकार मित्रहरूलाई पनि फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अहिलेसम्म मलाई निकै साथ दिनुभएको छ, साथ दिएर काम गर्नुभएको छ, यहाँ भएका कामहरू बाहिर पठाउनु भएको छ र यहाँको यथार्थता के हो त्यो कुरा देख्नु भएको छ। तपाईँहरू यही हलमा हुनुहुन्छ, हामी यो हल हामी बनायौँ, विभिन्न कार्यालयहरू हामी बनायौँ, विभिन्न ठुल्ठुला खानेपानीहरू योजनाहरू हामी सम्पन्न पारेका छौँ। यही सन्धिखर्क नगरपालिकाको 7.5 करोडको योजना सम्पन्न भएको छ, जहाँ 1500 2000 मानिसले भाडा तिरिरहेको थियो, उसको महसुल भने अहिले 2000 200 150मा चढेको छ भने त्यसै गरेर अर्का भगवती खानेपानी जहाँ पानीको हाहाकार थियो अहिले त्यहाँ पुरा पानी चाहिँ सिँचाइएको छ। त्यसकारण हामीले विभिन्न ठाउँमा 1 नम्बर वार्डदेखि लिएर 12 नम्बर वार्डसम्म हामी जाँदै गर्दा धेरै खानेपानी योजनाहरू सम्पन्न गरेका छौँ, धेरै बाटाहरू सम्पन्न गरेका छौँ, धेरै विद्यालयहरू सम्पन्न गरेका छौँ र त्यहाँको आवश्यकता अनुसार हामीले पूर्ति गर्नको लागि व्यवस्थित रूपमा योजनाहरू अन्तर्गत अगाडि बढेका छौँ भने स्वास्थ्यतर्फ पनि त्यही हिसाबले पुणेजी लगायत उहाँको स्टाफ एउटा रूपमा अगाडि बढ्नु भएको छ र खोपदेखि लिएर विभिन्न यो कोभिडको पनि सुईहरू अनि चाहिँ बच्चाको के अरे के भन्छ यो टाइफाइड अहिले चलिरहेछ, त्यसमा जति सकिन्छ हामीले सेवा दिनुपर्छ भन्ने हिसाबले लाग्नु भएको छ। त्यसकारण पनि म सम्पूर्ण कर्मचारी साथीहरू जो प्राविधिक साथीहरू हुनुहुन्छ, मैले भन्छु यहाँ सुरुमा एउटा नारायण मात्रै हुनुहुन्थ्यो प्राविधिक भन्ने, उहाँले पनि सम्हालिराख्नु भएको थियो। पछि आइसकेपछि अरू साथीहरू आउनुभयो, हरिजी आउनुभयो। अहिले हामी एकदम प्रशासनिक क्षेत्रमा पनि योजनामा पनि दिलीपजीहरू आइसकेपछि, मुकुन्दजी आइसकेपछि धेरै राम्रो भएर अहिले हामीले लगभग हामी कर्मचारी फुलफिलको अवस्थामा रहेर अहिले चाहिँ हाम्रो IT officer साथीहरू आउनु भएको छ। स्मार्ट सिटीको त्यत्रो 1.5 करोड पैसा परेको छ। हामीले भनिने अनुसार बनाउन खोजे अनुसार यो सन्धिखर्क नगरपालिका बन्दैछ। त्यसमा हामी सबै लागेर यसलाई सफल पार्ने हो, सफल पारेका छौँ। केही बाँकी योजनाहरूलाई फेरि पनि यसलाई तयार गरेर अगाडि बढ्नेछौँ भन्दै तपाईँहरू सबैलाई मेरो एकदम हृदयदेखि नै यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको जीवन सुखमय रहोस्, अगाडि सफल रहोस्। तपाईँहरूको सोचाइ अनुसार भोलि गएर तपाईँहरू वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयरमा लडेर चाहिँ अगाडि बढेर निस्वार्थ रूपमा यो नगरपालिकाको सेवामा तपाईँहरू लाग्नुहुनेछ भन्दै मैले राजीनामा दिए तापनि हाम्रो प्रमुख प्रशासकीय अधिकारी नारायणजी लगायत सम्पूर्ण कर्मचारी साथीहरू तपाईँहरूको साथमा म भोलिदेखि पनि लाग्छु, पर्सिदेखि पनि लाग्छु। यहाँ चाहिँ राम्रो काम गर्नुपर्छ भन्नेमा तपाईँहरूलाई सघाएर अगाडि बढ्नेछु भन्दै फेरि पनि म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र आज यो कार्यक्रममा उपस्थित हुनुभयो पत्रकार मित्रहरू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्ते, जय सन्धिखर्क।